हेलो साथीहरू, आज मैले हजुरहरूको लागि क्वाटीमा टुसा कसरी उमार्ने भन्ने रेसिपी ल्याएकी छु। त्यसको लागि मैले एउटा ठुलो भाँडा लिएँ। त्यो भाँडामा मैले क्वाटीलाई 2 अन्जुली र अलिकति राखेँ। यो चाहिँ बजारमा सजिलै किन्न पाइन्छ। क्वाटीको प्याकेट पनि पाइन्छ र खुल्ला पनि पाइन्छ। हजुरले जसरी पनि लिन सक्नुहुन्छ अथवा हजुरहरूले घरमा नै 9वटा गेडागुडीलाई मिक्स गरेर पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, अब यो क्वाटीमा मैले चाहिँ आफ्नो आवश्यकता अनुसारलाई राखेँ र अब मैले यसमा राख्छु 2 गिलास पानी। मैले चाहिँ यसलाई चाहिँ डुब्ने गरेर पानी राखेको हो। हजुरहरूले जति क्वाटी राख्नुहुन्छ र त्यसलाई डुब्ने गरेर पानी राख्न सक्नुहुन्छ। र मैले यसलाई छोपेर रातभरिको लागि भिज्न दिन्छु र भोलिपल्ट बिहान हाम्रो यो क्वाटी भिजेर एकदमै रेडी भइसकेको छ। अब भने यसलाई मैले राम्रोसँग पखालेर लिगेँ र पखालिसकेपछि यसलाई चाहिँ अब हामीले सुतीको कपडामा पोको पार्नुपर्छ। यो चाहिँ हाम्रो फर्स्ट स्टेप। र हामीले यसलाई चाहिँ सुतीको कपडामा राखेँ। यसरी हामीलाई टुसा उमार्न एकदमै सजिलो छ। र यसरी हामीले सुतीको कपडामा पोको बनाएर कुनै ठाउँमा राख्नुपर्छ अथवा झुन्डाएर अथवा कुनै ठाउँमा हजुरलाई जहाँ सजिलो हुन्छ त्यहाँ नै राख्दा हुन्छ। मैले चाहिँ यसरी पोको बनाएँ र पोको बनाइसकेपछि मैले चाहिँ यो धारामा यसरी झुन्डाएर राखेकी छु। हजुरलाई दिनभरिमा सुकेपछि यसरी भिजाउन पनि सजिलो हुन्छ र यसको पछाडि चाहिँ अलिक कालो फोरो देखिए पनि धारामा यो चाहिँ फुटेको भएर चाहिँ टाँसेको फोहोर चाहिँ होइन है साथीहरू। अब चाहिँ अर्को दिन मतलब आफ्टर 24 our मैले चाहिँ यो पोको निकालेकी छु। हेरौँ त कतिको टुसा उम्रिएको रहेछ। अलिअलि उम्रिएको छ। हेर्नुहोस् त, पहिलो दिन कुनै कुनै चाहिँ उम्रिएको छैन र कुनै कुनै चाहिँ अलिअलि उम्रिसकेको छ। अब फेरि हामीले यो क्वाटीलाई राम्रोसँग पखाल्नुपर्छ र मैले पखाल्नको लागि एउटा भाँडोमा, जालीवाला भाँडोमा खनाउँछु। यो क्वाटीलाई मैले जालीवाला भाँडामा खन्याएर राम्रोसँग पखालेर लिएँ। अब मैले अघिकै कपडालाई फेरि पखालेर त्यसैमा पोको बनाउँछु सबै क्वाटीलाई। र मैले पोको बनाउनको लागि सबै क्वाटीलाई खन्याएँ र अब फेरि म पोको बनाउँछु। यसरी पोको बनाइसकेपछि मैले फेरि अघि झैँ धारोमा नै झुन्डाएर राख्छु र बिच बिचमा यसलाई हामीले भिजाउनुपर्छ र मैले भिजाउँछु। र अर्को दिन फेरि अर्को 24 घन्टा मतलब 2 दिनपछि हेर्नुहोस् त, 2 दिनपछि हाम्रो एकदमै धेरै टुसा उम्रिसकेको छ। लगभग सबै गेडागुडीमा टुसा उम्रिसकेको छ। हेर्नुहोस् त, अब फेरि यसलाई पनि हामीले सेम स्टेप नै गर्नुपर्छ। यसलाई फेरि मैले जालीको भाँडोमा राख्छु अथवा कुनै पनि भाँडोमा राखेर हामीले पखाल्न सक्छौँ। र यसलाई मैले राम्रोसँग पखाल्छु र पखालिसकेपछि मैले फेरि सोही कपडामा राम्रोसँग पोको बनाएर राख्छु। मैले कपडालाई फेरि एकपल्ट पखालेर लिएको हो। पखाल्दा चाहिँ सफा हुन्छ। गेडागुडी पखालिसकेपछि कपडालाई पनि पखाल्दा राम्रो हुन्छ। र फेरि मैले पोको बनाउँछु र हेर्नुहोस् त, यति राम्रोसँग टुसा उम्रिसकेको छ। अब यसलाई मैले पोको बनाएँ, अघिको जस्तै गरेर पोको बनाएँ र पोको बनाएर मैले फेरि त्यही धारोमा झुन्डाएर राख्छु र बिच बिचमा सुक्दाखेरि पानी पनि हालि नै राख्छु। अब भने फेरि अर्को तेस्रो दिन हाम्रो यो पोको मैले फुकाएर हेर्छु। हेर्नुहोस् त, अहिले त एकदमै हाम्रो यो क्वाटी पकाउनको लागि रेडी भइसकेको छ। र मैले यो क्वाटीलाई एउटा थालमा खन्याउँछु र खन्याइसकेपछि फेरि पखालेर लिन्छु।
अब भने हाम्रो यो क्वाटी पकाउनको लागि रेडी भयो। हजुरहरूले पनि यसै गरेर क्वाटीको टुसा उमारेर पकाएर खानुहोला र मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, बाई।